5 खेलको टी20 श्रृङ्खला आसाममा नेपाली टिमका लागि कस्तो रहन पुग्यो, साथै नेपालको तर्फबाट उत्कृष्ट प्रदर्शन गर्ने केही खेलाडीहरूको बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ, जुन खेलाडीले राष्ट्रिय टिममा समेत स्थान ओगट्न सक्छन्। अवश्य पनि भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। भारतको गुवाहाटीमा नेपाली टिमले 5वटा टी20 श्रृङ्खला खेलेको थियो, जहाँ आसाम विरुद्ध खेलिएका 5 खेलमध्ये 3मा जित र 2 खेलमा हार बेहोर्दै नेपाली टिमले सिरिज कब्जा गर्न पुगेको थियो। पहिलो र चौथो खेल गुमाएको नेपालले दोस्रो र तेस्रो खेलमा कमब्याक गर्न पुग्यो। फाइनल सरह मानिएको अन्तिम खेलमा ब्याट्सम्यानहरूको दबदबा रहँदा नेपाली टिमले 45 रनको शानदार जित निकाल्न सफल भएको थियो। आसाममा नेपालको ए टिमको समग्र प्रदर्शन कस्तो किसिमको रहन पुग्यो, त्यो सम्बन्धी केही कुरा गरौँ। सुरुमा ब्याटिङको कुरा गर्दा नेपाली टिमले 5वटै खेलमा लगभग राम्रै किसिमको ब्याटिङको प्रदर्शन गरेको देखिएको थियो। 5 खेलको टी20 सिरिजमा एक खेलमा वर्षातले अवरोध बनेपछि 4 खेलमा नेपाली ब्याट्सम्यानहरूको सन्तोषजनक प्रदर्शन नै देख्न पुगेको थियो। जसअन्तर्गत नेपालको तर्फबाट ब्याटिङमा सन्दीप जोराले 5 खेलमा 186 रन बनाउँदा दोस्रो नम्बरमा कप्तान अनिल कुमार शाहले 130 रन प्रहार गरेका थिए। कान्सकारले 4 खेलमा 86 रन प्रहार गर्दा महबुब आलमले 5 खेलमा 202 को स्ट्राइक रेटले 82 रन प्रहार गरेका थिए। ओपनर ब्याट्सम्यान इशान पाण्डेले 3 खेलमा 61 रन प्रहार गर्दै पाँचौं नम्बरमा पर्न सफल भएका थिए। बलिङमा भने आकाश चन्द चम्किन पुगे। उनले 5 टी20 खेलमा 10 विकेट चट्काउँदै सर्वाधिक विकेट लिने नेपाली खेलाडी बनेका छन्। महबुब आलमको उत्कृष्ट किसिमको अलराउन्ड प्रदर्शन देख्न पाइएको थियो। उनले ब्याटिङका साथसाथै बलिङमा पनि राम्रो किसिमको सुधारोन्मुख प्रदर्शन गरेका छन्। निकै नै लामो समयपछि टिममा कमब्याक गरेका महबुबले आफ्नो पुरानो लयलाई यथावत नै राख्न सफल भएका छन्। त्यसै गरेर अन्य खेलाडीले पनि शानदार किसिमको प्रदर्शन गर्दै टिम नेपाललाई जिताउनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। साथै युवा बलर युवराज खत्री पनि उदयमान खेलाडीको रूपमा यो प्रतियोगिताबाट देखिएका छन्। इशान पाण्डे, कप्तान अनिल शाह र अलराउन्डर आदिलको प्रदर्शन केही सुधारोन्मुख हामीले देख्न पाएका थियौँ। त्यसै गरेर मध्यक्रममा नेपालको ए टिमबाट शुभ कांसकार र सन्दीप जोराको प्रदर्शन पनि उत्कृष्ट किसिमको देखिएको थियो। मेरो व्यक्तिगत विचारमा ए टिमबाट सन्दीप जोरा, आदिल आलम अन्सारी, इशान पाण्डे र अनिल शाह ए टिमबाट सिनियर टिममा फेरि चान्स पाउन सक्छन्। बलिङमा भने युवा खेलाडी युवराज खत्रीको प्रदर्शन राम्रो र सुधारोन्मुख बनेको देखिरहेको छ। हजुरले पनि आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। अहिलेको लागि यति नै। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। हस्त नमस्ते, जय नेपाल।